Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS मा स्क्रोल बारको बारेमा हेर्छौँ। स्क्रोल बार भनेको के हो त भन्ने कुरा हेर्छौँ। स्क्रोल बार थाहा नै छ धेरै जसो, यो चाहिँ UI element हुन् हैन, जुन चाहिँ हामीले स्क्रोल गर्न हेल्प गर्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, यो ठाउँमा स्क्रोल बार यो हो कि स्क्रोल गर्न हेल्प गरिरहेको छ हैन। यो भयो के हो, स्क्रोल बार हो, हो कि हैन? त्यो स्क्रोल बार हो नि त। त्यसैले हामीले स्क्रोल भने चाहिँ यो होरिजेन्टल पनि हुन्छ, भर्टिकल पनि हुन्छ। अब यो अहिले भर्टिकल छ, होरिजेन्टल कतिखेर हुन्छ भने यिनी कन्टेन्ट स्क्रिनभन्दा बढी भयो, बाहिर गयो भने यो चाहिँ के हुन्छ, हाम्रो अटोमेटिकली हामीलाई चाहिँ यसले होरिजेन्टल स्क्रोल बार दिन्छ। फर इक्जाम्पल अब हेर्नुहोस्, अब गयो नि, अब यहाँ एउटा स्क्रोल बार आयो तल, अब यसरी भनेको के त्यो काम भइरहेको हुन्छ। त्यही भएर स्क्रोल बारलाई कसरी स्टाइल गर्ने भनेको छ। अब एउटा कन्टेनर बनाउने हैन सुरुमा, अनि ओभरफ्लो अटो लेख्ने, अटोमेटिक ओभरफ्लोले स्क्रोल बार दिन्छ। Use the WebKit scroll bar भन्ने, वेबकिट स्क्रोल बार भन्ने जुन हाम्रो सुडो एलिमेन्ट हुन्छ त्यो लेखेपछि हामीले चाहिँ स्टाइल गर्न पाइन्छ भन्ने, कस्टमाइज गर्न पाइयो। हेर button, thumb, track, track face, corner यताउति सब हामीले चाहिँ ट्र्याक गर्न पाइन्छ। रिसाइजर भन्यो, वेबकिट अटोमेटिक जुन कुरा दिएको हुन्छ नि त्यो डिजाइन गर्न परेको हुन्छ। यो फोर वेबकिट ब्राउजर भने you can use the following pseudo element. Pseudo element त थाहा नै छ हामीलाई धेरै जसो, सुडो एलिमेन्टलाई कसरी कसरी युज गरिन्छ सुडो एलिमेन्ट भन्ने त हामीले चाहिँ हेरिसकेका छौँ। CSS pseudo element भन्ने क्लास छ र कतै यहाँ एडभान्स सुडो चाहिँ छैन लगभग। CSS सिलेक्टरमा सुडो सिलेक्टर चाहिँ हामीले हेरेको थियौँ एकचोटि, हो कि होइन? यहाँ CSS यहाँ छ कतै सेलेक्टरहरू भनेर, स्क्रोल बार त अहिले आयो, सिलेक्टरमा सुडो भन्ने छ, यहाँ pseudo class selector, pseudo element selector भन्ने यस्तै छ। ल केही भएन। हामीले यसलाई कसरी डिजाइन गर्ने त, create a custom scroll bar अरे, कस्टम स्क्रोल बार कसरी डिजाइन गर्ने अब हेर्छौँ हामीले, हेर्नु त। तर सुरुमा हामीले कसरी सिलेक्ट गर्नुपर्ने रहेछ भन्ने कुरा त बुझ्यौँ नि। वेबकिट स्क्रोल बार लेखे भयो। हेर है, WebKit scroll bar. For example हामीले अब यहाँ गएर सिम्पल आज प्र्याक्टिकल नम्बर 24 हो, 24 मा गयौँ अनि त्यसपछि index.html बनाऊँ। index.html सँगसँगै त्यसपछि अझ एउटा फोल्डर बनाऊँ style.css, index.html style.css, index.html बन्यो हैन। अब यसमा div भित्र प्याराग्राफ lorem 300 यो बन्यो। अब के काम गर्ने हो भने लिङ्क त गर्नु पर्यो नि त, लिङ्क CSS गरेर style.css link भयो। अब यहाँ गएर div भित्र जाने, div select भयो हैन। अब div को हाइट हामीले 250 पिक्सल अनि विड्थ हामीले 180 पिक्सल दियौँ। बर्डर दिन्छौँ हामीले 4 पिक्सल, 3 2 पिक्सल हुनुपर्छ, 2 पिक्सल सोलिड रेड, रेड खास होइन, रेड अब चेन्ज गर्ने नि त कलर यसको, हल्का यत्तिको गराउने, यत्तिको गराउने कलर यहाँ छ, ल यत्तिको कलर हुन्छ।
यो हो। अब है, अब डिभ त बन्यो, हेरौँ है, यहाँ गो लाइभ गरौँ, जाम। स्क्रोल बार बन्नु पर्यो, यो डिभ बन्यो, ओभरफ्लो गरिरह हो कि नै। अब ओभरफ्लोमा हामीले यहाँ लेख्नु पर्यो नि त ओभरफ्लो भनेर, ओभरफ्लो हिडन भन्दा पनि स्क्रोल हुनु पर्यो नि त, स्क्रोल हुनु पर्यो। हेर अब के हो, स्क्रोल भयो ओभरफ्लो होइन। हेर यति भएको छ नि, अब यो काम गर्ने हामीले। अब मार्जिन अटो सेन्टरमा आयो बल्ल, किन अटोमेटिक मार्जिन अटो दिएपछि। अनि अब अलिकति विड्थ कम भयो जस्तो लाग्यो मलाई, 250 पिक्सल विड्थ पनि सेमै दिउँ। अब हाम्रो चाहिँ स्क्रोल बार आएको छ। अब स्क्रोल बारलाई चेन्ज गरौँ स्टाइल। डिभ भनेर वेब किट हेर, सबै हाम्रो चाहिँ वेब किट स्क्रोल बार भनेर हामीले यसलाई एउटा एक्स्ट्रा डिजाइन मागौँ न, डिपसिकसँग अब डिजाइन गरिदियो भनौँ। डिपसिकमा गएर design it as a super futuristic scroll bar, futuristic scroll बारमा डिजाइन गरिदियो भन्यौँ हामीले यसलाई। हेर है, सबै हाम्रो थम्बहरू भयो होइन, जे जे एलिमेन्ट हुन्छ नि सबलाई सिलेक्ट गर्नु पर्यो कि, ट्र्याक, कर्नर, बटन सब गर्यो यसले। ल कन्ट्रोल भी सब सिलेक्ट गऱ्यौँ हामीले। हेर स्क्रोल बारको बटन भयो होइन, डिस्प्ले नन अरे, कर्नर, होभर हुँदाखेरि हेरी ठिक छ, बक्स स्याडो आएको छ। अब हेरौँ ए होभर हुँदा के आयो, ए यस्तो आयो र त फ्युचरिस्टिक त अलिअलि भयो, केही भएन, पुरै दिउँ न होइन, इन्डेक्स डट एचटिएमएल दिउँ न। एकचोटि अरू एउटा इक्जाम्पल पनि चेक गर्ने हो कि के भन्छ अरे डिपसिकद्वारा कस्तोसँग वेबसाइट बनाउन सकिन्छ भन्ने कुरा होइन, अहिले त नै पछि यस्तो बन्यो, हामीले डिजाइन गर्न पाइयो आफूले। केही यसलाई सिलेक्ट गर्ने हेरौँ न, अरू त हाम्रो मतलब हुन्न कि। सिलेक्ट गर्नलाई यसलाई थम्ब गऱ्यो होइन, यो थम्बलाई ब्याकग्राउन्ड कलर, बोर्डर रेडियस दिएर यो थम्ब भनेको यो भाग हो कि, यो चाहिँ यसले चाहिँ सिलेक्ट गर्यो कि होइन। अनि स्क्रोल बार चाहिँ ब्याकग्राउन्ड कलर ट्रान्सप्यारेन्ट भयो, विड्थ चाहिँ 12 पिक्सलको यसले राख्यो। अब विड्थ घटायौँ भने यो कम हुन्छ कि। होभर भने होभर गर्दा स्याडो आउँछ यहाँ, अलिकति यसरी आउँछ हेर, स्याडो एप्लाई भयो होइन। स्क्रोल बारको ट्र्याक ट्रान्सप्यारेन्ट छ, बोर्डर रेडियस चाहिँ 10 पिक्सल छ, अनि कर्नर पनि ट्रान्सप्यारेन्ट छ, अनि बटन पनि छैन, नन भन्यो स्क्रोल बार बटनहरू होइन। हो यो यति गरेको छ। अरू त यसमा के छ र, अरू केही गरेको छैन। सिलेक्ट गर्न आए भयो कि स्टाइल त आफै एप्लाई गरिन्छ नि त। यो फेरि त्यति इम्पोर्टेन्ट पनि छैन, अलिकति छ भन्नलाई मात्र हो यो चाहिँ। कस्टम स्क्रोल बार, ब्याकग्राउन्ड यताउति, कर्नर भनेर होइन, होरिजेन्टल स्क्रोल बार मिड्स भन्ने यो कर्नरको कुरा भयो, जहाँ चाहिँ होरिजेन्टल स्क्रोल बारले चाहिँ र भर्टिकल स्क्रोल बारको कुराहरू चाहिँ जोडिएका हुन्छन् त्यो स्क्रोल बारहरू यस्तै भनेर सिलेक्ट गरेको र युज गर्ने हो। अब त्यति महत्त्वपूर्ण छैन, त्यति इम्पोर्टेन्ट चाहिँ हुन्न। यो भिडियो मैले यही एन्ड गरेँ।